नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगका दार्शनिक चिन्तनहरूमध्येका न्याय दर्शनको विषयमा चर्चा गरिरहेका छौँ, जसलाई हरिभद्र सूरीले आफ्नो षड्दर्शन समुच्चय नामक ग्रन्थमा प्रस्तुत गरेका थिए र त्यसका बाँकी अंशहरू न्याय दर्शनका 16वटा पदार्थहरूमध्ये 9वटा पदार्थहरूको विषयमा चर्चा गरियो। अब बाँकी रहेका 6वटा पदार्थको विषयमा अबको व्याख्यानमा प्रस्तुत गरिनेछ। यसमा भनिएको छ, आचार्य शिष्य यो पक्ष प्रतिपक्ष परिग्रहात य कथाभ्यास हेतुभ्याम आदौ वाद उदाहरित। यो षड्दर्शन समुच्चयको भनाइ हो। यसको तात्पर्य हो, गुरु या अध्यापक अथवा शिष्यका बीचमा भएका छलफलहरू र अनि त्यसको अघिल्लो प्रस्ताव र पछिल्लो पक्षका रूपमा परिग्रह अथवा ती दुवैलाई मिलाएर यह जुन प्रकारको कथाभ्यास विषयवस्तुको अभ्यास हुने गर्छ, यसैलाई वाद भनेर उदाहरित भन्नुपर्दछ। अरूले पनि यसैलाई वाद भनेका छन्। यसको तात्पर्य हो, वाद भन्ने यस्तो विषयवस्तु हो जुन एउटै कुनै निष्कर्षमा पुग्नका लागि गरिने वार्तालापको अभ्यास हो। एउटा पक्ष हुन्छ, अर्को त्यो चाहिँ गुरु अथवा आचार्यको पक्ष हुन्छ र उसले प्रश्न उपस्थित गर्दछ, शिष्यले त्यसको उत्तर दिने प्रयास गर्दछ। अर्थात् शिष्यले प्रश्न गर्दछ, गुरुले उत्तर दिने प्रयास गर्दछ। यदि त्यस शिष्यले यस विषयमा केही कमजोरी गरेको रहेछ भने आचार्यले त्यसलाई ठिक पारिदिन्छन्। यस प्रकारको अभ्यास र प्रक्रियाबाट कुनै पनि विषयवस्तुको निष्कर्षमा पुग्न मद्दत पुग्दछ भने त्यो नै वाद नामको दशौं पदार्थ हो। यो न्याय दर्शनको दशौं पदार्थ भयो। अब 11औंमा जल्प र 12औंमा वितण्डा, यो के हो भन्ने विषयमा त्यही भनिएको छ। विजिगीषु कथा यातु छलजाति दूषण सजल्प सा वितण्डा तु या प्रतिपक्ष वर्जिता। यसको तात्पर्य हो, विजिगीषु कथायाम अर्कालाई जित्न खोज्ने अथवा एउटा पक्षका विद्वानले अर्को पक्षका विद्वानलाई शास्त्रार्थमा पराजित गर्ने उद्देश्य राखेर र जुन प्रकारको समानता र असमानताका विषयहरूका बीचमा जुन 24 प्रकारका जाति भेदहरूलाई छ्यासमिस पारेर प्रतिपक्षलाई पराजित गर्ने तरिका जुन हुन्छ त्यो चाहिँ जल्प हुन्छ, वितण्डा हुन्छ भने जल्प भनेको जथाभावी किसिमको प्रस्तुतिलाई जल्प भनिन्छ। त्यस्तै प्रकारले बोलीमा अनर्थ अथवा छल गर्ने, समाधानलाई अस्वीकार गर्ने, निष्कर्षलाई पनि अस्वीकार गर्ने प्रणाली नै जल्प हुन्छ। यसमा प्रतिपक्षको भूमिका कमजोर हुन्छ र त्यसलाई अस्वीकार गर्नु नै जल्प भनिन्छ। 12औं नम्बरको पदार्थ हो वितण्डा। वितण्डा नामक यो 12औं पदार्थ हो। यसको विस्तार विवेचनामा ग्रन्थकारले के भनेका छन् भने आफ्नो रचनालाई अति संक्षिप्त बनाउने प्रसङ्गमा 11औं र 12औं सङ्ख्याका पदार्थहरू जस्तो जल्प र वितण्डाका विषयमा सानो सङ्केत मात्र गरेको देखिन्छ। अन्यथा न्यायसूत्र एवं अन्य न्याय दर्शनका ग्रन्थहरूमा भने यी दुवै पदार्थको विस्तृत रूपमा चर्चा भएको देखिन्छ। अब 13औं पदार्थको नाम हो हेत्वाभास, 14औं छल अनि जाति, यसको विषयमा अब चर्चा हुँदैछ। हेत्वाभाषा असिद्धाद्या छलम कूपो नबोधक जातयो दूषणा भाषा पक्षादिर दुष्यते नये। यसको तात्पर्य हो असिद्धाद्या असिद्ध विरुद्ध अनैकान्तिक कालाति पदिष्ट प्रकरण सम आदि गरिएका 5 किसिमका हेत्वाभास अथवा अनुमान प्रमाणका लागि चाहिने उचित हेतु र कायम हुन नसक्ने विषयहरू भनेका नै हेत्वाभास हुन्। जस्तो नवोदक कूप, नयाँ खालको पानी भएको कुवा भनेर वक्ताले भन्यो, तर श्रोताले जानी बुझी 9वटा पानी भन्यो भने त्यो नवको 2वटा अर्थ लगाएर त्यो कुरालाई छल भनिन्छ। जस्तो पदार्थ नै यो छल नामको पदार्थ हो र यो 3 किसिमको हुन्छ र जुन खालि दोष मात्र खोजिरहने प्रवृत्ति अथवा जाति पदार्थको अङ्ग रहेको हुन्छ, जुन पक्षमा का कुराहरूबाट गरिएको पक्ष प्रदूषित हुन्छ त्यो दोषरहित पार्नको लागि हेत्वाभास हुनु हुँदैन, अर्थात् हेत्वाभास मुक्त हुनुपर्दछ। यसको विवेचनामा भनिएको छ हेत्वाभास भनेको यस्तो पदार्थको रूप हो जसमा कुनै पनि विषयवस्तुलाई सिद्ध गर्न एउटा समुचित तर्क प्रणालीको आवश्यकता पर्दछ, तर त्यसको हेतुका रूपमा प्रस्तुत गरिएको तर्क प्रणाली नै दूषित भयो भने त्यसले वस्तुलाई सिद्ध गर्दैन र त्यो नै हेत्वाभास हुन्छ। जस्तो कि छाया द्रव्य हो, किनभने त्यो गतिशील हुन्छ भनियो भने छायालाई द्रव्य सिद्ध गर्न दिएको गतिशीलताको हेतु छायासँग सम्बन्धित नभएर द्रव्यसँग पो सम्बन्धित हुन्छ। छाया त द्रव्यको आभास न हो, त्यसैले हेत्वाभास भयो। यसै गरी छल नामक पदार्थ 3 किसिमको हुन्छ। पहिलो वाक्छलम, दोस्रो सामान्य छलम, तेस्रो उपचार छलम भन्ने हुन्छ। र वाक्छलम भनेको त्यस्तो छल हो जुन बोलिएका शब्दहरूको अर्थलाई बङ्ग्याउनु रहेको हुन्छ। कसैले नवकम्मल अथवा नयाँ कम्मल भन्यो भने श्रोताले 9वटा कम्मल भनेर बुझ्ने काम गर्यो भने त्यो वाक्छल भयो। त्यस्तै गरेर सामान्य छल भन्नाले विद्या सम्पन्न ब्राह्मण, अर्थात् विद्या सम्पन्न ब्राह्मण जति सबै हुन्छन् विद्या सम्पन्न हुन्छन् भन्यो भने सबै ब्राह्मण विद्या सम्पन्न हुँदैनन्, तर जाति सबैलाई एकै ठाउँमा राखियो भने यो पनि सामान्य छल हुन्छ। तेस्रो उपचार छल हो जो मञ्चाक्रोशन्ति, अर्थात् मञ्च चिल्लाउँदैछ भनियो भने त्यहाँ के निर्जीव मञ्च कराउँछ त? होइन, त्यहाँको पनि मानिस कराउँछ भन्ने अर्थ हुन्छ, तर श्रोताले निर्जीव मञ्च भनेर बुझ्दछ। यो उपचार छल भयो। अब जातिका 24 भेदहरू छन्, ती सबैमा सूक्ष्मतम भेद रहेको हुन्छ, जसमध्ये जाति निम्न अनुसारका रहेका छन्। पहिलो चाहिँ साधर्मसम, दोस्रो वैधर्मसम, तेस्रो उत्कर्षसम, चौथो अपकर्षसम, पाँचौं वर्णसम, छैटौं अवर्णसम, सातौं विकल्पसम, आठौं साध्यसम, नौं प्राप्तिसम, दसौं अप्राप्तिसम, 11औं प्रसङ्गसम, 12औं प्रतिदृष्टान्तसम, 13औं अनुत्पत्तिसम, 14औं संशयसम, 15औं प्रकरणसम, 16औं अहेतुसम, 17औं अर्थापत्तिसम, 18औं अविशेषसम, 19औं उपपत्तिसम, 20औं उपलब्धिसम, 21औं अनुपलब्धिसम, 22औं नित्यसम, 23औं अनित्यसम र 24औं कार्यसम। यसरी 24 प्रकारका जाति नामका पदार्थका भेदहरू रहेका हुन्छन्। यस्तै गरी अब 13औं पदार्थ निग्रह स्थान, जसलाई यस्तो भनिएको छ, निग्रह स्थानमाख्यातम परो येन निगृह्यते प्रतिज्ञा हानि सम्मानम अवरोधादि भेदवत। यसको तात्पर्य हो, जुनसुकै कारणले गर्दा पनि विपक्षी वक्ता अथवा प्रतिद्वन्द्वी व्यक्ति निगृह्यते अथवा ऊ हारेको, वचनमा हारेको हुन्छ, त्यसलाई निग्रह स्थान भनेर भनिएको हुन्छ। यो 16औं पदार्थ हो। यसलाई 16औं पदार्थ भनेर भनिएको छ। यो निग्रह स्थान पनि धेरै किसिमको हुन्छ। प्रतिज्ञा हानि, आफूले प्रस्तुत गरेको पक्ष नै दूषित भएको अवस्थामा सन्यास अथवा विपक्षीका तर्कहरूको उत्तर दिन नसकेर बीचमै छोडेको अवस्थामा, विरोध, आफूले भनेका कुराहरू आफैद्वारा खण्डित भएको अवस्थामा आदिले गर्दा यसका अनेकौं भेदहरू हुन्छन्। निग्रह स्थान पनि 22 किसिमका हुन्छन् है भन्ने कुरा यस पद्यमा बताइएको छ। र सार्वजनिक बहस एवं वाद विवादमा पक्ष विपक्षहरूमध्ये जब एउटा पक्ष सर्वथा हारेको देखिन्छ, त्यस्तो हुनुमा 22वटा कारणहरू हुन्छन्। यी 22वटा कारणहरूमध्ये जुनसुकै एउटा कारणले विपक्षी नियन्त्रित हुन्छ अथवा हार्दछ भने त्यो सार्वजनिक बहस अथवा वाद विवादमा ऊ हारेको हुन्छ भने त्यो नै निग्रह स्थान त्यसलाई भनिन्छ। र त्यसका अनुसार निग्रह स्थान 22 प्रकारका हुन्छन्। र जस्तो कि पहिलो चाहिँ प्रतिज्ञा हानि, दोस्रो प्रतिज्ञान्तर, तेस्रो प्रतिज्ञा विरोध, चौथो प्रतिज्ञा सन्यास। यी चार प्रकारका निग्रह स्थान प्रतिपक्षले आफ्नो मत प्रस्तुत गर्दा आइपर्ने खालका समस्याहरू हुन्। जस्तो आफ्नो प्रस्तावलाई सबल तरिकाले राख्न सकिएन भने पहिले नै पराजयको भएको मानिन्छ। पाँचौँ निग्रह स्थान भनेको हेत्वान्तर हो र आफ्नो पक्षको विषयवस्तु पुष्टि गर्दा दिनुपर्ने हेतु नदिएर अर्कै प्रकारको हेतु दियो भने त्यो हेत्वान्तर निग्रह स्थान हुन्छ। अर्थान्तर प्रस्तुति, विषयभन्दा छुट्टै खालको अर्थ लाग्ने निरर्थक कुराहरू प्रस्तुत भयो भने पनि त्यो चाहिँ निग्रह स्थान हुन्छ। आठौँमा विज्ञातार्थ हुन्छ। भनेको कुरा अर्थ आफैलाई पनि थाहा नहुने अविज्ञातार्थ, अपार्थक भनेको विपरीत किसिमको अर्थ लाग्ने पनि यो निग्रह स्थान नै हुन्छ। अब दशौँमा अप्राप्तकाल, समय नपुग्दै बिचमा बहसलाई छोडेर हिँड्नु, यो पनि चाहिँ दशौँ 11औँ प्रकारको निग्रह स्थान हो। जस्तै न्यून दिएका कुरा अथवा तर्कहरूको अपर्याप्त छन् भने पनि त्यो न्यून प्रकारको निग्रह स्थान हुन्छ। अधिक चाहिने भन्दा बढी कुरा बोल्नु पनि अर्को निग्रह स्थान हुन्छ। पुनरुक्ति भनेको एउटै कुरा बारम्बार दोहोरिरहने भयो भने पनि त्यो चाहिँ 13औँ प्रकारको निग्रह स्थान हुन्छ। अब अनुभाषण, बोल्दै नबोल्ने अथवा चुप लाएर बसिदिने अवस्था भयो भने पनि त्यो अनुभाषण नामको निग्रह स्थान हुन्छ। 15औँमा अज्ञानता अथवा आफूले जान्दै नजानेको विषयमा बोल्नु पर्यो भने पनि त्यो चाहिँ 15औँ प्रकारको निग्रह स्थान हुन्छ। 16औँमा सृजनात्मक अभाव भएको जो बोली हो, तर्क हो, त्यो पनि 16औँ प्रकारको निग्रह स्थान हुन्छ। 17औँ प्रकारको निग्रह स्थानमा विक्षेप नाम गरेको निग्रह स्थान हुन्छ। मतानुज्ञा पर्यानुयोज्य प्रक्षेपण, नियोज्यानुयोग प्रक्षेपण, अपसिद्धान्त र हेत्वाभास गरेर यसरी 22वटा निग्रह स्थान जो बहस वाद विवादमा जो विपक्षी हारेको अवस्था रहेको हुन्छ भन्ने कुरा यो निग्रह स्थान नामक पदार्थले अथवा न्याय दर्शनको यस पदार्थले वर्णन गरेको कुरा हो। नैयायिक मतस्यैवं समास कथितोऽधुना सांख्या मताभिमानम् इदानीम् इयमुच्यते। अब चाहिँ न्याय दर्शनको विषयमा जति कुराहरू थिए 16वटा पदार्थको सामान्य विवेचना गरियो। अब आर्य सङ्ख्याभिमान यी जति पनि सङ्ख्याहरूमा आधारित भएका कुराहरू प्रस्तुत गरियो। अब उपरोक्त किसिमले न्याय दर्शनका सिद्धान्तहरूको समष्टि रूपमा समग्र रूपमा वर्णन गरियो अथवा प्रस्तुत गरियो।
अब इदानीम अब उपरान्तका व्याख्यानहरूमा यस प्रकारको अथवा सांख्य दर्शनको अभिमत के के हुन्, ती सिद्धान्तहरू के के हुन् भन्ने विषयलाई अब आगामीका व्याख्यानहरूमा प्रस्तुत गर्दै गइनेछ। अब केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, दुष्ट व्यक्तिले के कस्तो कामसम्म गर्न सक्दछ भन्ने कुरा यस नीति पद्यले बताएको छ। योयमेव जानीथ योयम यद्वा करिष्यति अहिरेव अहे पादान विजानाति न संशय। समयोचित पद्यमालिकाको 144औं पद्य हो यो। यसको तात्पर्य हो, यस प्रकारको दुष्टतापूर्ण स्वभाव या चरित्र भएको मानिसले के कति दुराचार गर्न सक्दछ भन्ने कुरा तिनीहरूले मात्र जान्दछन्। किनभने सर्पले नै सर्पका खुट्टाहरू के कति कस्ता छन् भन्ने कुरा थाहा पाउन सक्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यसै गरी अर्को प्रसङ्ग, ठुलो महत्त्वशाली वस्तु प्राप्तिका निम्ति सानातिना कुरालाई त्यागेकै राम्रो हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। त्याजेत एकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत ग्रामम जनपदस्यार्थे आत्मार्थे पृथ्वीम त्यजेत। समयोचित पद्यमालिकाको 131औं पद्य हो यो। यसको तात्पर्य हो, कुलमा कलङ्क लगाएर बदनाम गर्न खोज्ने एउटा मात्र छ भने पनि त्यसले कुलको रक्षाका निमित्त त्यसलाई परित्याग गरिदिने बेस हुन्छ। कुनै एउटा कुलवंशले गाउँ बस्तीलाई नै भाँड्न खोज्दछ भने त्यस अवस्थामा त्यो कुलवंशलाई नै परित्याग गरिदिनु पर्दछ। कुनै एउटा गाउँले सम्पूर्ण जनपदलाई अथवा जिल्लालाई हानि नोक्सानी पुर्याउँछ भने त्यो अवस्थामा गाउँलाई नै परित्याग गरिदिनु बेस हुन्छ। यस्तै गरी कुनै कारणले आत्मरक्षा गर्नु परेको अवस्थामा देश नै परित्याग गर्नुपर्छ भने पनि त्यो गर्नुपर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जो मानिस जे कामका लागि योग्य मानिन्छ त्यसलाई सोही काममा लगाउनु पर्दछ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यो यत्र कुशलम कार्ये तम तत्र विनियोजयेत कार्ये सदृष्ट कर्मम य शास्त्रज्ञोपि विमोह्यति। समयोचित पद्यमालिकाको 275औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिस जुन कामका लागि उपयुक्त मानिन्छ त्यसलाई सोही काममा लगाउनु उपयुक्त मानिन्छ। कामको अनुभव नभएको मानिस जतिसुकै शास्त्रज्ञ भए पनि त्यो मानिस कामका लागि उपयुक्त हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कतिपय अवस्थाहरूमा भागेर ज्यान जोगाउनु नै बेस हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। उपसर्गेन्य चक्रे वा दुर्भिक्षे च भयावहे असाधु जन संसर्गे य पलायत सजीवती। समयोचित पद्यमालिकाको 272औं पद्य हो यो। यसको तात्पर्य हो, शत्रु देशद्वारा हमला भएको खण्डमा पहिलो कुरा, दोस्रो अनिकाल परेर दुर्भिक्ष फैलिएको खण्डमा, तेस्रो महामारी फैलिएको खण्डमा, अथवा चौथो गुन्डा मवालीहरूसँग वादविवाद भएर भएको अवस्थामा जो मानिस आफू जोगिनको लागि ठाउँ छोडेर यताउति जान्छ भने पनि त्यो उपयुक्त हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा एवं रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।